अनि म चाहिँ आज भुरुला टोली लिएर देवी धाप हिँडेको। ल है साथीहरू, मेरो काम पनि छैन फुर्सद पनि छैन भने जस्तो हिँडे हिँडे गर्नु परेछ। एउटा हेर त्यहाँ घोप्टी घोप्टी हालेको। नचपाइकन त्यो पोख्छ किन त्यहाँ राखेको? यता हावा पनि सर आइरहेछ कि। कस्तो राम्रो राम्रो फुलेको छ नि त फुल होइन, राम्रो राम्रो छ। फर्स्टचोटि यो खान लागेको यो फल।
चपाइहाल्नु न।
के हो बाबा? के हो?
कस्तो यो गुलियो गुलियो हुन थाल्यो,
के हो काका?
काँक्राको उयो बास्ना आउँदो रहेछ।
गुलियो हुन थाल्यो। छोड न खै,
नदी नै फ्यालेर आएकै जेन्ट्सले।
पनि खाना रे,
गुलियो भइसक्यो।
पनि खाना रे।
बास्ना चाहिँ उयो
काँक्राको यस्तो आउँदो रहेछ।
काँक्राको जस्तो जस्तो आउँदो रहेछ।
लाउने ढोका कि लाउने म लाउने।
ल हामीलाई आएको बाई बाई भन्नु त फुपूलाई, खोइ बाई बाई भन फुपू, बाई बाई भन ल। हेलो एभ्रिवान, लासो फ्याफुला झोरले जयमासी सबै समग्रमा भन्नुपर्दाखेरि नमस्ते नमस्कार, फेरि पनि स्वागत छ मेरो यो युट्युब च्यानलमा। अनि म चाहिँ आज भुरुला टोली लिएर देवी धाप हिँडेको। ल है साथीहरू, मेरो काम पनि छैन फुर्सद पनि छैन भने जस्तो हिँडे हिँडे गर्नु परेछ। त्यहाँनिर नानी फुपू चाहिँले बोलाएको छ नि त, अस्तिदेखि बोलाएको, ले ले भन्नु भन्थ्यो। आज चाहिँ अलिक फुर्सदिलो भयो, त्यही भएर लिएर हिँडेको। हेर्दै जानु होला। बिहानै मौसम भन्नुपर्दाखेरि बिहानीको मौसम चरक्क चर्किरहेको छ, पसिना फुट्न थालिसकेको छ। ल है, हामी चाहिँ ठ्याक्कै तल रोडमा छ, अटो बोलाएको छ, अटो आउने बेला भयो। ल है साथीहरू, हेर्दै जानु होला है त। ल हामी चाहिँ कटारी आइपुग्यो, कटारीको गेट। अब यहाँबाट सिधै तल अगाडि जाने।
हाम्रो धरान जाने बाटो यो सिधा यो सिधा एकछिन हाम्रो धरान कहाँबाट धरान कता एकछिन त देखाउँछु।
कतिवटा ट्राफिक मारे छामको यहाँ बस्छ, यताबाट ट्राफिक उता पस्छ नि त।
यो पनि हो धरान जाने बस, यो पनि हो, यो पनि हो धरान जाने बस। हाम्रो अस्ति हाम्रो बस छुटेर तपाईँले जाँदाखेरि बिना बसको हो त्यो।
चाउखोलाको पुल,
यता माथिबाट पनि बल्छ कि कत्रो माथि छ कि यताबाट जाँदैन, सानो गाडी त्यहाँ जाँदैन होइन, यताबाट पनि जानु पर्छ। सानो गाडी माथिबाट जाँदैन, सानो गाडी तलबाट जाँदैन। हो यताबाट ए यताबाट होइन,
के कराएको?
यताबाट सिधै जान्छ।
ए कहिले कराउँछ कहिले
उयो तल झन्डा गाडी छ नि, सिधा भन्नु
सबै नयाँ नयाँ लगाइदिएको, त्यही कराउ करा।
यताबाट जान्छ,
यो चाहिँ धरान गाईघाट जाने बाटो है यहाँबाट चाहिँ साथीहरू।
यताबाट पनि जान्छ, यताबाट ठुलो गाडी सानो गाडी सबै जान्छ। सक्छ।
फेरि एकचोटि कलर गऱ्यो भने त नयाँ हुने।
भिडियो बनाउन।
ल इन्ट्री भयो, फुलै फुल छ, चकचक नगर है त। अब ल फुल देखाउँछु साथीहरू तपाईँहरूलाई म। फुलको नाम चाहिँ थाहा छैन मलाई होइन।
ड्रागन फ्रुट हाम्रो उहाँ यो समयको कति सानो सानो चाहिँ यत्रो भइसकेको थियो। यो के अरे स्याउै भन्छ, चाइनिज स्याउ, टमाटर जस्तो छ। हामी चाहिँ देवीधाप आइपुगिसक्यो। ल साथीहरू, डिजाइनहरू हेर्न सक्नुहुन्छ, फुल छ, पसल।
अनि सिँगरको लागि पनि एक ग्लास
ल घिचुवाहरू घिच्नु थाल्यो। के खाएको जेम्स? एउटा हेर त्यहाँ घोप्टी घोप्टी हालेको। नचपाइकन त्यो पोख्छ किन त्यहाँ राखेको?
पोख्छ है जस्मिन, यता राख, यता पछाडिपट्टि।
यता साइडमा चाहिँ राख्न,
त्यसले हल्लाउँछ त्यो।
नचपाइकन निल्छ है।
सिधा हो न, सिधा हो।
सर र ब्रोइलर जस्तो त खाँदो रहेछ,
चपार निल अर्को लस।
नचपाइ निल्छ अरे। अब
म त त्यसरी खाँदा गुनु गाउँ याद आउँछ।
हरिको के छ आउने जाने?
आउने जाने बसेको बसेकै।
कटारी गाई।
ल साथी, मेलम भन्ने खै कस्तो कस्तो हुन्छ र यो?
खै खाएको छैन, कस्तो हुन्छ।
यो पाक्दाखेरि पनि यस्तै सेतै हो कि अर्कै कलर?
पहेँलो हुन्छ टमाटर जस्तो, रातो रातो।
पहेँलो हुन्छ अरे। एकपल्ट चाखेर हेरौँ है त्यो काँचोमा कस्तो स्वाद हुँदो रहेछ। एउटा छिप्पिएको जस्तो अलिक पहेँलो पहेँलो जस्तो यो रहेछ। ल खाएर हेरौँ ल। यो चाहिँ स्याउको स्वाद आउँछ अरे। हाम्रो भेनाजुको यो बगैँचा, यो दुनियाँ थरीको फुलहरू छ यहाँ।
घर जाने बेला मात्रै हो। उयो हल्लिरहेको फुलको गर्नु कस्तो।
हावा पनि सर आइरहेछ कि। कस्तो राम्रो राम्रो फुलेको छ नि त फुल होइन, राम्रो राम्रो छ फुलहरू।
बाटो पनि सिद्धियो।
छोड्नु न।
फुलहरू के ट्याक्क म चाहिँ ठ्याक्कै यो फुलहरू खासै म चिन्दिनँ, यस राम्रो देखिएको छ। यो त चिन्दा होला नि, यो टाँकी फुल, टाँकीकै बोट जस्तो देख्छ तर यो फुलै रहेछ। यो टाँकीको फुल हो। यो चाहिँ चिने एउटा मैले, अरू त के के हो थाहा भएन। ल साथीहरू, यस्तै छ दृश्य। फुल धेरै किसिमको छ,
ए छोड्नु न।
त्यो गमलामा लगाएर होला नि।
कुच्चीको भएन।
एकदम फुलको घारी छ। ल यो धोएर यसको स्वाद लिउँ है त कस्तो हुँदो रहेछ। के हो जाँदैन त।
के हो? के हो?
अन्डा
हुन्छ।
एली र
झोलाले त त्यो रेलिङमा घुसाएर सेतो के हो?
फुटाउँदैछ।
ल साथीहरू, म ट्राई गर्छु यो फल कस्तो हुँदो रहेछ है त। अब यो पाकेको भए चाहिँ अब मिठै हुन्थ्यो होला, यो खासै पाकेको छैन नि त, काँचोको स्वाद लिउँ भनेको। फर्स्टचोटि यो खान लागेको यो फल।
चपाइहाल्नु न।
के हो बाबा?
छिटो आइज नि, ढिलो भइसक्यो।
के हो? यो पागलले के के चलाउँछ?
कस्तो यो गुलियो गुलियो हुन थाल्यो।
के हो काका?
काँक्राको उयो बास्ना आउँदो रहेछ।
त्यो हुन्छ क्या टमाटर जस्तो रातो
गुलियो हुन थाल्यो। छोड न खै,
नदिने फ्यालेर आएको है जेन्सले।
पनि खाना रे,
गुलियो भइसक्यो।
ओइ पनि खाना रे।
बास्ना चाहिँ उयो
काँक्राको जस्तै आउँदो रहेछ।
काँक्राको जस्तो जस्तो आउँदो रहेछ। ल एउटा फल स्वाद चाखियो, खाएर हेर त कस्तो रहेछ।
आज
अलिक खुला खाऊ न, त्यो अलिकति खाएर हुन्छ मुसाले जस्तो, अनि स्वाद थाहा हुन्छ त।
ओइ बाबा
मजाले पाक्दाखेरि त गुलियै हुने रहेछ। खाऊ तिमीहरू ल।
आज।
यिनीहरू फुल लाने रे फेरि।
कहाँ ल्याऊ
ल अब हामी फिर्किन लागेको साथीहरू, आजको दिन बित्यो यसरी नै। ल हेर्दै जानु होला है त, सकेसम्म म भिडियो बनाउँछु, अहिले इन्ड गर्दिनँ है। हाले ल ल साथीहरू, अब हामी चाहिँ लागेको। ल गएको ल म ट्याक्क हिँडेको, झोला ल्याएँ।
झोलाले
यिनीहरू छिरिसक्यो अटोभित्र। ल ल ल, अलिक अलिक भित्र
कहाँ दिनु होला के
ए म यहाँ बस्ने कि छेउमा
अलिक भित्र जाऊ न, किन छेउमा बस्नु, उताको छेउमा बस नि त।
बाबा यहाँ दिनु त्यो यहाँ
एली अलि यता आउ न,
अलिकति तपाईँको काखमा बस्नु भने
अलि छेउमा बस। एली उठ त, छेउमा बस्ने अरे बहिनीलाई बस्नु
ए जसमिन आउँदा पनि यतै बसेको बस। ए जेम्स उठ न अझै न
उठ न तिमीहरू। अट्दैन फेरि, जाउँ दाइ। ल
के लाउने ढोका कि के लाउने म
आमा
ल हामी लागेको।
लाउने।
बाई बाई भन्नु त फुपूलाई, खोइ बाई बाई भन फुपू, बाई बाई भन ल।
ए कुचो कुचो बनाइहाल्नु
लागेको अब। ल ल हाम्रो बुर्दुङ टोली फिर्ता भइसक्यो घर। यहाँ चाहिँ पुरै पानी पर्नु लागिरहेछ, अँध्यारो भइरहेछ होइन साथीहरू।
सडप यो भिडियो नहाल्नु आजदेखि।
अब हामी
ल लाइक कमेन्ट भ्यू स्युज केही पनि आउँदैन, कमेन्ट समेन्ट आइपो।
टक्क घर जाने हो। घर गइसकेपछि फेरि पानी खोल्न आउनु पर्ला जस्तो छ। कस्तो अँध्यारो भएको छ क्या यतातिर, यो साइडतिर अँध्यारो भएको छ नि त, पानी आउनु लागेको जस्तो छ। पानी पनि मजाले आएको छैन साथी हाम्रोतिर त। ल आज
जेम कहाँ गयो?
देवीघाटको टुर पनि सिद्धियो, घर फिर्किएको। ल अर्को भ्लगमा फेरि भेट्नेछौँ। ल त साथीहरू, अहिलेको लागि गुड बाई।